स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईको च्यानलमा। सधैँ जसो आज पनि मैले एआई रिलेटेड कन्टेन्ट लिएर आएको छु र आजको यस एआई रिलेटेड कन्टेन्टमा म म्याथ जिपिटी एआई बारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। र अहिले एसईई नजिकै गर्दाखेरि विभिन्न स्कुलहरूको पनि फाइनल टर्म चलिरहेको अवस्थामा चाहिँ यो एआईले धेरै हेल्पफुल हुनेछ। हजुरले विभिन्न म्याथ रिलेटेड अथवा अकाउन्ट या केमिस्ट्री रिलेटेड कुनै पनि प्रश्नको जवाफ पाउनुहुनेछ। साथसाथै लोकसेवाको विभिन्न म्याथ रिलेटेड क्वेसन्सहरू पनि हजुरले यहाँबाट सल्भ गर्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तो च्यानलको लागि लाइक, सेयर र सब्सक्राइब गरिराख्नुहोला। Let's get into the topic. Okay, अब सिम्पली गुगलमा आएर चाहिँ हजुरले म्याथ जिपिटी भनेर सर्च गर्नुहोला र म्याथ जिपिटीको यो लिङ्कमा गएर हजुरले क्लिक गर्नुहोस्। त्यसपछि हजुरको यो इन्टरफेस आउनेछ र यो इन्टरफेस आइसकेपछि सिम्पली हजुर यहाँ साइन अपमा गएर चाहिँ गुगल अथवा एप्पल डिस्कर्डबाट हजुरले साइन अप गर्न सक्नुहुन्छ। म गुगलबाट गर्दैछु र सिम्पली आफ्नो अकाउन्टमा क्लिक गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। ओके, हाम्रो साइन अप भइसकेको छ। अब सिम्पली हजुरले यहाँ देख्न सक्नुहुन्छ म्याथ जिपिटीको इन्टरफेस र हजुरले यहाँ सिम्पली टाइप गरेर पनि क्वेसन टाइप गर्न सक्नुहुन्छ आफ्नो प्रब्लम्सहरू, अथवा सिम्पली यहाँनिर फोटो अथवा पिडिएफ पनि गर्न सक्नुहुन्छ। र साथै यहाँ म्याथ जिपिटीमा म्याथको क्वेसन्सहरू म्याथ रिलेटेड राख्न सक्नुहुन्छ भने फिजिक्स जिपिटीमा चाहिँ हजुरले फिजिक्स रिलेटेड, त्यसै गरी अकाउन्ट जिपिटीमा अकाउन्ट र केमिस्ट्री जिपिटीमा केमिस्ट्री रिलेटेड क्वेसन्सहरू चाहिँ हजुरले टाइप अथवा पिडिएफ या फोटो कुनै पनि माध्यमबाट चाहिँ अपलोड गरेर या टाइप गरेर चाहिँ हजुरले एन्सर प्राप्त गर्न सक्नुहुन्छ। जस्तै म हजुरलाई एउटा क्वेसन यहाँ अपलोड गरेर देखाउँछु र त्यसको एन्सर्स पनि यहाँ कसरी आउँछ देखाउँछु। र साथै यहाँ हजुरले तलपट्टि अप्सन्सहरू देखिरहनु भएको छ, त्यसको बारेमा पनि हामी अगाडि कुरा गरिहाल्छौँ। ओके, म चाहिँ हजुरहरूलाई म्याथ रिलेटेड एउटा क्वेसन अपलोड गरेर देखाउँछु। जस्तै सिम्पली म्याथ जिपिटीमा गएर चाहिँ म एउटा क्वेसन यहाँ अपलोड गर्दैछु। Let me search. ल, मसँग लास्ट इयर एसईईको म्याथको क्वेसन थियो। मैले त्यो क्वेसनलाई सिम्पली यहाँबाट ड्र्यागमा क्लिक गरेर चाहिँ क्वेसनलाई यहाँबाट अपलोड गरेँ र मेरो क्वेसन यहाँ रिफ्रेस हुँदैछ र यो कम्प्लिट भइसकेपछि सिम्पली म यहाँनिर यो क्वेसनलाई राम्रो तरिकाले सल्भ गरिदियो सजिलो मेथडमा भनेर यहाँनिर लेखेर, जस्तै ल हजुरले यति लेखेर एरोमा क्लिक गर्नुहोला र मेरो सिम्पली यो क्वेसनको एन्सर यहाँ आउन सुरु भइसकेको छ। हजुरले मोबाइल, कम्प्युटर जेबाट पनि यो गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म कम्प्युटरबाट गर्दैछु, हजुर चाहनुहुन्छ भने मोबाइलबाट गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ कति चाँडै मेरो सबै क्वेसनको एन्सर्सहरू चाहिँ यहाँ उसले स्टेप बाई स्टेप गरिदिइसकेको छ। र यही एन्सर यदि म भिडियोमा नै चाहन्छु भने सिम्पली यहाँ जेनेरेटमा क्लिक गर्न सक्नुहुन्छ। तर यो अप्सन हजुरको भिडियो चाहिँ जेनेरेट हुन्छ, तर सेभ गर्नको लागि चाहिँ हजुरलाई प्रिमियम भर्जन चाहिन्छ है। त्यसैले यो भिडियोको अप्सन हजुरलाई यदि युजफुल लागेन भने ठिकै छ, तर हजुरलाई म एकचोटि एउटा बनाएर चाहिँ देखाउँछु। तर हजुरले क्वेसनको एन्सरको लागि चाहिँ फ्रीमा कुनै पनि सब्जेक्ट रिलेटेड क्वेसन एन्सरहरू चाहिँ राम्रो तरिकाले यहाँबाट सिक्न सक्नुहुन्छ है त। ल, हाम्रो एन्सर त आएको नै छ, साथसाथै यो एन्सरलाई चाहिँ यसले भिडियोमा नि कन्भर्ट गरेको छ, सो that भिडियोको मार्फतबाट पनि हामीले बुझ्न सक्छौँ। जस्तै म यसलाई प्ले गरेर देखाउँछु।
Let's solve this survey problem about phone preferences step by step. In a survey of 300 people, 150 people liked iPhones, 200 people liked Android phones, 25 people liked neither phone.
ल, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गिभन भयो क्वेसनको होइन, यस्तो यस्तो कुरा चाहिँ गिभन छ। यो यति लामो भिडियो छ, साउन्ड चाहिँ छैन, तर यसरी answer आएको छ।
Let's first find how many people like at least one type of phone.
र यही भिडियो हजुरले download पनि गर्न सक्नुहुन्छ यदि premium version हजुरले युज गर्नुभयो भने, र यो video download गरेर हजुरले युट्युबमा अपलोड पनि गर्न सक्नुहुन्छ है।
Since 25 people liked neither phone, we can subtract 25 from the total 300 people. This gives us 275 people who like at least one type of phone.
र प्रिमियम भर्जनको लागि चाहिँ हजुरलाई मन्थली $9 चाहिन्छ भने yearly चाहिँ अलिकति धेरै पर्छ, र लिनुहुन्न भने पनि केही छैन, हजुरको क्वेसनको एन्सर चाहिँ हजुरले फ्रीमा सल्भ गर्न पाउनुहुन्छ।
Now let's create a Venn diagram to visualize this information. We'll draw two circles, one for iPhone users and one for Android users. The overlapping region will represent people who like both phones.
जस्ट भिडियोको लागि चाहिँ हजुरले र अन्य फिचर्सको लागि चाहिँ हजुरले premium version लिन सक्नुहुन्छ यदि हजुर चाहनुहुन्छ भने।
To find how many people like both phones, we can use the formula. Number of people liking at least one phone equals number of iPhone users plus number of Android users minus number of people liking both.
र हजुरको दिदी भाइ बहिनी कोही हुनुहुन्छ जसले SEE दिँदैछ या कुनै
Plugging in our values, 200.
स्कुलको इक्जाम दिँदैछ भने चाहिँ यो एआई चाहिँ एकदमै युजफुल हुनेछ। सो उहाँहरूलाई सेयर गरिदिनु होला। र मेरो भिडियो युजफुल लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै एआई कन्टेन्ट रिलेटेड भिडियोजहरू मेरो च्यानलमा हेर्न सक्नुहुन्छ if you guys are interested. Thank you so much for watching everyone.